Hello guys, welcome to my vlog है। आज चाहिँ हामीहरू चाहिँ बाबु छोरा म हामीहरू चाहिँ रामेन खानको लागि जाँदैछौँ है त। तपाईँहरूलाई देखाउने छु है त आजको यो रामेन कतिको मिठो हुन्छ भनेर होइन। यो पनि छुट्टै रामेन, रामेन त रामेन तर छुट्टै रामेन कस्तो हुन्छ भनेर हेर्नु होला है त गाइस।
चक्लेट ए हेर यहाँ मिथे त्यतै राखेर आऊ। छिटो मोमोले खाइदिनु। एमी एमी तिम्रो मामा ल्याइरहन्छ।
यहाँ चाहिँ ग्योजा चाहिँ यहाँ टिप्नु पाउने रहेछ। हुन्छ तपाईँ जानुपर्छ। कति कति हुन्छ। बस्ने ठाउँ यस्तो रहेछ है। बेबी काट्ने रहेछ है। ल उता बस ल। कति साते मिजु त है। मिजु मिजु। पानी हो नि त पानी। यो ग्योजा रहेछ।
के अरे होちょっと待って。
यहाँ
त्यो हो क्या
हामीले चाहिँ कुन चाहिँ अर्डर गर्ने भनिसकेपछि चाहिँ
यो जुस भनेर खानु नखोजेको यो।
एउटा यो अर्डर गरेका छौँ। अनि त्यहाँ पछिबाट ग्योजा भने मोमो नखाने,
म पनि खाने।
त्यहाँ पछिबाट एउटा यो अर्डर गरेको छ। त्यहाँ पछिबाट चिया भुटेको भात र अनि मोमो बाबुको लागि चाहिँ त्यो अर्डर गरिरहेको छौँ। यसको टेस्ट कस्तो हुँदो रहेछ भनेर अब भिडियो मार्फत भन्ने छु। तर यो चाहिँ एकदम मिठो भनेर गनिन्छ रामेनहरूमा पनि। हुन त बेसिकली सबै ठाउँतिर रामेन सबै मिठो नै हुन्छ, तर आफ्नो कस्तो हुन्छ भनेर डेकोरेसन राम्रो रहेछ। डेकोरेसन कस्तो राम्रो है, सबै काठै काठले गरेर चट्ट पारेर।
हामी घरनिर होला नि है, त्यस्तो धेरै आउँदैन नि त यहाँ।
रेस्टुरेन्टमा लिएर आइसकेपछि दुःख चाहिँ एउटा यही पाउँछ क्या, बच्चालाई सम्हाल्ने नै गाह्रो। अब यो एक दुई दिन खेल्छ, त्यहाँ पछिबाट छैन। मोबाइल नदेखाउँ भने पनि जिद्दी गर्छ। जे
जुस होइन कि फेरि रेस्टुरेन्टको।
त्यो जुस छैन है, जुस होइन, त्यो जुस होइन, भेनेगर। त्यो होइन, नो फिस लगाइदिनुहुन्छ नि त। ल यो चाहिँ सबै
मेरो त वान अफ the favourite ramen हो क्या यो चाहिँ।
तरकारी मात्र।
खसीले त छेजरलाई त्यसमा दिउँ, बल्ल अनि हालौँ ल। यसमा चाहिँ यो ब्ल्याक पेपर, यो कोरियन के हो
व्हाइट पेपर,
यो क्या, यो के हो?
यो व्हाइट पेपर हो नि,
व्हाइट पेपर, ब्ल्याक पेपर होइन, रामेन फेभरेट।
ब्ल्याक। यत्र सबै खान सक्छ त।
कसले तपाईँहरूमा खाने हो नि त, अरू पनि आउँदैछ।
छेजरको फेभरेट रामेन।
चम्चा चाहिँ हो प्लेट होइन है।
अलिकति पिरो छ।
पिनट्स हो त।
खोइ त्यसको सेट मगाएको होइन हामीले?
अँ।
पिनट्स।
お待たせいたしました。
はい。
チャーハンでございます。餃子でございます。
はい。
ライスでございます。で、もう一つ餃子ですね。お子様の取り皿ありますね。はい。以上でお揃いですかね。
はい。
तिमीहरूको त त्यो
सेतो। तिम्रो त्यो सेतो आउँछ नि त।
त्यही त नि, ग्योजाकै सेतो गर्नु पर्ने रहेछ। ठिकै हो त्यो। बच्चा त माथि।
फुकी फुकी गरेर खाऊ। छेजकुन, फुकी फुकी गरेर खाऊ। 違う。ダメ。おいしい？ तपाईँहरूलाई भ्यू चाहिँ हेर्दै खाने। おいしい？ छेजकुन, नानी। कस्तो रहेछ? होइन? यो चाहिँ अलिकति पिरो टाइपको छ है।
नेपालीमा।
नेपालीमा भन्नुपर्दा यो चाउचाउ है। यो जापानको राष्ट्रिय खाना भनेको यही नै हो।
मेरो छोराले यस्तै चाह्यो है।
यहाँनिर छ जस्तो छ।
सुप टेस्ट गर्नु सोच्नु।
सुप चाहिँ एकचोटि ट्राई गरौँ। इतादाकिमासु। मिठो, मिठो। अलिक गुलियो चाहिँ गुलियो रहेछ, त्यस्तो खासै पिरो छैन।
गुलियो गुलियो हो।
अलिक गुलियो गुलियो टाइपको रहेछ। यो पनि मिठो। लास्टै मिठो रहेछ। अलिक छुट्टै टेस्ट रहेछ यसमा।
おいしい？ छेजकुन?
यो हालौँ। ब्ल्याक पेपर, चिली, यो त छेजोले पनि खान सक्छ। यो चाहिँ हाम्रो घरको छेउमै हो। おいしい？ पिरो भएछ पुरा, हा हा गर्दै खाइरहेछ। रामेन चाहिँ मजाले खान्छ। प्रायः जसो बच्चाहरूलाई चाहिँ आफैले खानु दिनुपर्छ भन्छन् है। खानु दियो भने चाहिँ आफ्नो स्वाद चट्ट पाउँछ भन्छन्। ल, पिरो भयो। कुन चाहिँ खाने, कुन चाहिँ खाने भयो? एक्सचेन्ज, एक्सचेन्ज। मम पनि खानुपर्छ है यस्तो छ। वाउ, चिची। चिची, वा।
नखाने रे, मोमै खाने रे। आमा र छोरा पुरा कम्पिटिसनमा छ रामेन खानुलाई। सेजो। आउँदैछ। Thank you so much for watching our video है। जहिले खाएको भिडियो मात्र हाल्छ भनिराख्यो होला होइन, तर होइन, राम्रो रहेछ, मिठो मिठो लाग्यो। 10/9 दिन्छु यसमा चाहिँ रेट चाहिँ म चाहिँ एकदम होइन। 10/10 चाहिँ अर्कै रामेन छ, तर यसलाई पनि 10/9 चाहिँ हो। Thank you so much for watching my video. Subscribe, like गरिदिनु नभुलिदिनु होला। हो त, बाई बाई।